समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
यति बेला दिसा पिसाब गर्न मानिसहरू बाहिर निस्कन्छन् है भन्ने भएपछि वीरगञ्ज उपमहानगरपालिकाका कर्मचारी त्यही बेला पुगिसक्छन्। बिहान उज्यालो नहुँदै वीरगञ्ज उपमहानगरपालिकाको गाडी सरसफाई सम्बन्धी नारा घन्काउँदै गुडिसक्छ र जहाँ जहाँ खुल्ला रूपमा दिसा पिसाब गर्छन् त्यहीँ पुगेर अडिन्छ। गाडीमा हुन्छन् वीरगञ्ज उपमहानगरपालिकाका सामाजिक विकास अधिकृत, सरसफाई प्रज्वलक अनि अन्य कर्मचारीहरू। खुल्ला रूपमा दिसा पेसाब गर्न र चर्पीको महत्त्व बुझाउन उपमहानगरपालिकाले खुल्ला दिशा गरिरहेकै ठाउँमा गएर सम्झाइ बुझाइ गर्न थालेको हो। महिलाहरूलाई महिलाले नै र पुरुषहरूलाई पुरुषले नै सम्झाउनु पर्ने भएकाले महिला र पुरुष कर्मचारी परिचालन गरिएको उपमहानगरपालिकाका सामाजिक विकास अधिकृत सुनिल कर्णले बताउनुभयो। खुल्ला दिशा गरिरहेकाहरू कहिलेकाहीँ कर्मचारीमाथि नै आइलाग्ने भएकाले ठुलै टोली खटिने गरेको कर्णले बताउनुभयो। कहिले त उल्टै हामीलाई आक्रमण गर्न खोज्छन्, त्यसैले पनि 6-7 जनाको टोली लिएरै हिँड्ने गरेको छु, उहाँले भन्नुभयो। खुल्ला दिशा गर्नेलाई दिशा गरिरहेकै ठाउँमा गएर चर्पीको महत्त्व दर्शाई चर्पी बनाउन प्रेरित गरिन्छ। कतिपय मानिस लाजले भाग्ने गरे पनि कति चाहिँ दोहोरो कुराकानी गर्न तयार हुन्छन्। वीरगञ्ज उपमहानगरपालिकाकी श्रेय श्रेष्ठले भन्नुहुन्छ, चर्पी बनाउन सहमत गराउन निकै समय लाग्छ। केही गरिबीको कारण देखाउँछन्, केही सडक बत्ती बनाउनु पर्ने नगरपालिका किन चर्पीको पछि लागेको छ भन्दै प्रश्न गर्छन्। उज्यालो हुनासाथ हातमा लोटा बोकेर खुल्ला दिशा गर्नेको लामो घटे पनि खुल्ला दिशा उल्लेख्य रूपमा घटेको छैन। सरसफाई सन्देश बजाउँदै गाडीले गाउँ परिक्रमा गर्न थालेपछि उनीहरूले खुल्ला दिशा गर्ने तालिका नै परिवर्तन गरेको भेटिएको सरसफाई प्रज्वलक विष्णु गिरीले बताउनुभयो। बिहान बिहानै सरसफाईको नारा बजाउँदै गाउँ घुमेपछि दिउँसो वा साँझ पख दिशा गर्न थालेका रहेछन्। उहाँले भन्नुभयो, घरमा चर्पी नहुनेहरू अटेर गरेरै खुल्ला दिशा गर्छन्। चर्पी भएकाहरू कर्मचारी आएको थाहा पाएपछि घर फर्कन्छन्। हामी खुल्ला दिशा गर्न आउनेलाई सम्झाइ बुझाइ गरेर घर फर्काउँछौँ। अहिले त बिहानभन्दा बेलुकी गस्ती गर्नुपर्ने बेला आएको छ। खुल्ला दिशा गर्नेलाई नै नसम्झाएसम्म जिल्लालाई खुल्ला दिशामुक्त घोषणा गर्ने लक्ष्य पूरा नहुने भएकाले यस्तो अभियान चलाएको वीरगञ्ज उपमहानगरपालिकाका सामाजिक विकास अधिकृत सुनिल कर्णले बताउनुभयो। खुल्ला रूपमा दिशा पिसाब गर्नेहरू सरसफाईका बाधक हुन्। उनीहरूलाई नसम्झाएसम्म सरसफाईमा हामीले राखेको लक्ष्य पूरा नहुने देखियो। त्यसैले दिशा गरिरहेकै ठाउँमा गएर सम्झाउन थालेका हौँ, उहाँले भन्नुभयो। पर्साले 2073 सालभित्र जिल्लालाई खुल्ला दिशामुक्त घोषणा गर्ने लक्ष्य राखेको छ। पर्साको 66 गाविस र 2 नगरपालिका मध्ये 14 गाविस खुल्ला दिशामुक्त घोषणा भइसकेका छन्।